भर्खरै बम विस्फोट, यति धेरैको मृत्यु, दर्जनौं घाइते। सरकार गठबन्धनबारे समान धारणा बनाउने ढङ्गले अघि बढिरहेको डाक्टर बाबुराम भट्टराईको खुलासा। बुटवल कोरोना अस्पतालमा अक्सिजन सकिएपछि 5 जनाको आइसोलेसनमै मृत्यु। देशभर 24 घण्टामा 9238 जनामा कोरोना पुष्टि, 138 जनाको मृत्यु। नयाँ सरकार गठबन्धनबारे आन्तरिक छलफल जसपाको भनाई। अमेरिकाद्वारा आफ्ना नागरिकलाई नेपाल भ्रमणमा रोक लगायो। मुख्यमन्त्रीमा दाबी पेश गर्दै चार दलले गठबन्धनको पत्र पेश। इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व, 9 बालिका सहित कम्तीमा 20 जनाको मृत्यु। चीनमा अहिलेसम्म करिब 31 करोडमा खोप लगाइयो। भारतमा कोरोनाबाट एकै दिनमा 4204 जनाको मृत्यु, मृतकको सङ्ख्या 2,40,000 नाघ्यो। कोरोना नियन्त्रणमा नेपाललाई सक्दो सहयोग गर्ने चीनको घोषणा। कोरोना रोकथामका लागि भोलिदेखि 71 जिल्लामा थप कडाई लकडाउन, सङ्कटकाल लगाउने दशैंसम्म लकडाउन लम्बाउने। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालोबजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिमाना। एसईई र कक्षा 12 को परीक्षा केही दिनमै सुचारू। अब बाँकी पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। दर्शकबिन, केही दिन यता नेपालमा भुसको आगोसरी फैलिएको कोरोना भाइरस र सङ्क्रमितको सङ्ख्या मृत्युदर सङ्ख्या पनि ह्वात्तै बढेको छ भने पछिल्लो 24 घण्टामा देशभर 9238 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने 138 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 20,362 PCR परीक्षणबाट 9,238 जनामा कोरोना पुष्टि भएको जानकारी पनि दिएका छन्। उनका अनुसार एजेन्टिभ विधिबाट गरिएको 424 नमुना परीक्षणमा 37 जनामा पोजिटिभ देखिएको छ भने यस्तै 24 घण्टामा 4,444 सङ्क्रमित मुक्त भएका छन्। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,01,634 पुगेको छ भने जसमध्ये 7,291 जनामा संस्थागत र आइसोलेसनमा 94,343 जना होम आइसोलेसनमा रहेको डाक्टर जागेश्वर गौतमले बताएका छन्। यसैगरी इजरायल र प्यालेस्टाइनको झनै द्वन्द्व बढ्दै गएको छ भने सीमामा सोमबार रातिदेखि चर्केको द्वन्द्व झन बढ्दै गएको छ भने प्यालेस्टाइनको विद्रोही सङ्गठन हमासले इजरायलको तेल अभियान सहरमा लक्षित गरी 130वटा मिसाइल प्रहार गरेको दावी गरेको छ भने अर्कोतर्फ गाजापट्टिमा रहेको 13 तले भवनमा इजरायली सेनाले आक्रमण गरी ध्वस्त बनाएपछि हमासले तेल अभियान रकेट प्रहार गरेको पनि बताएको छ। गाजाको उक्त भवनमा रहेका मानिसलाई भने पहिले नै सुरक्षित स्थानमा निस्कन चेतावनी दिएको थियो भने इजरायली सेनाले हमासको सयौं अखण्डतालाई लक्षित गरी हवाई आक्रमण पनि गरिरहेको बताएको छ। सोमबार रातिदेखि हमासले इजरायलतर्फ 300 भन्दा बढी रकेट प्रहार गरेको छ भने इजरायली प्रहरीका प्रवक्ता मिकी रोजेनले एएफपीसँग कुराकानीमा हमासले हानेको रकेट तेल अभियानमा खाली बसमा खसेको बताएको छ। 5 वर्षीय बालिकासहित 3 जना घाइते भएको भनी उक्त जानकारी दिएको छ। बीबीसीका अनुसार अहिलेसम्म 3 जना इजरायली र 28 प्यालेस्टाइनी गरी 31 जनाको मृत्यु भएको बताएको छ भने यस्तै इजरायली सेनाले गाजाका 140 आक्रमण गरेको छ भने अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई द्वन्द्व कम गर्न अनुरोध गरेको छ भने बुधबार यसै विषयमा छलफल गर्न संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठक बसिरहेको पनि जनाएको छ। केही दिन यता नेपालमा कोरोना सङ्क्रमित र मृत्युदर ह्वात्तै बढे लगतै चीनले नेपालको कोरोना महामारी नियन्त्रणमा सक्दो सहयोग गर्ने घोषणा गरेको छ भने बेजिङ स्थित नेपाली दूतावासले महामारी नियन्त्रणमा चिनियासँग सहयोगका लागि सिनोफार्म्स अक्सिजन सिलिन्डरका लागि चिनिया सिटका भन्ने निकायसँग पहल गरिरहेका बेला चीनले पत्रकार सम्मेलन गरेरै सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। शुक्रबार बेजिङ स्थित पत्रकार सम्मेलन गरेर चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वुङपिङले भने नेपालमा तीव्र गतिमा बढिरहेको कोरोना महामारीपछि उत्पन्न परिस्थितिप्रति चीनको ध्यान आकर्षण भएको र चीनले सबै प्रकारका दबाई सक्दो सहयोग गर्ने पनि बताएको छ।
चीन र 5वटा दक्षिण एसियाली मुलुकका परराष्ट्र मन्त्रीबीच वैशाख दोस्रो साता भिडियो कन्फ्रेन्स हुँदा चिनिया परराष्ट्र वाङ यिङले कोरोना महामारीको अवस्थालाई ध्यानमा राखी नेपाल लगायतका सम्बन्धित मुलुकहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गरेको छ। यसैगरी नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4188 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ भने भारत कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या लगातार बढिरहेको छ। भारतमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र यति धेरैको मृत्यु भएको छ भने भारतमा कोरोना संक्रमणबाट एकै दिनमा मृत्यु हुनेको र सङ्ख्या अहिलेसम्मकै उच्च रहेको पनि बताएको छ। यसअघि भारतमा मङ्गलबार कोरोनाले 3390 जनाको मृत्यु भएको थियो भने त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा 4,01,078 जनामा सङ्क्रमित पुष्टि भएको छ भने बुधबार भने भारतमा एकै दिनमा अहिलेसम्मकै उच्च 4,12,662 जनामा कोरोना सङ्क्रमित पुष्टि भएको छ। भारतमा रहेका नेपालीलाई सबैलाई सुरक्षित बस्न नेपाल दूतावासले पनि अपिल गरेको छ। यसै क्रममा रूपन्देही बुटवल स्थित कोरोना विशेष अस्पतालको आइसियुमा अक्सिजन सकेपछि 5 जनाको मृत्यु भएको छ भने अस्पतालको आइसियु कक्षमा उपचाररत बिमारीको मृत्यु भएको सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताएका छन्। मृत्यु हुनेमा एक महिला र 4 पुरुष रहेका छन् भने अक्सिजनको अभावमा 29, 52, 54, 44 र 52 वर्षीय सङ्क्रमितको मृत्यु भएको पनि बताएका छन्। नयाँ सरकार गठबन्धनबारे समान धारणा बनाउने ढङ्गले अघि बढिरहेको डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी नयाँ सरकार गठबन्धनबारे बिहिबार आफ्नो धारणा सार्वजनिक गर्ने भएको छ भने ललितपुर बालकुमारी स्थित पार्टी कार्यालयमा बसेको पार्टीका शीर्ष नेताहरूको बैठकले नयाँ सरकार गठबन्धनबारे समान धारणा बनाउने विषयमा छलफल गरिरहेको बताएका छन्। बुधबार बसेको जसपाका शीर्ष नेताहरूको बैठक सरकार गठनलाई लिएर छलफल भएको पनि डाक्टर बाबुराम भट्टराईले बताएका छन्। यसैगरी नेपालमा कोरोना महामारी तीव्र रूपमा फैलिएपछि सरकारले भोलिदेखि 71 जिल्लामा थप लकडाउन कडाई गर्ने र सङ्कटकाल लगाउने र दशैंसम्म लकडाउन लम्बाउने पनि निर्णय गरेको छ। अस्पतालमा अक्सिजन र बेडको कमी भएपछि अस्पतालमा चिकित्सकको भनाइअनुसार अब बिमारीले दुःख पाउने निश्चित पक्का भएको पनि बताएका छन् भने यसै क्रममा केही समय पहिलादेखि रोकिएका एसईई र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयले पनि जनाएको छ। यसै क्रममा बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यापारीलाई 6 महिना जेल र 50,000 जरिमाना समेत सरकारले तोकेको छ भने काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 3,924 जनामा सङ्क्रमित थपिएका छन् भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनलाई उपत्यकामा 3 जिल्लामा 3,924 जना सङ्क्रमित पुष्टि भएको दावी गरेको छ।